इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त?
छानबिन समिति हामीले रोकेको छ कतै?
स्वतन्त्र पार्टीमा
कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई।
तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउन पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्।
आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई। तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न।
स्वाभाविक रूपमा राष्ट्रपतिलाई यो सदनले धन्यवाद दिनुपर्छ र त्यसलाई सामान्य प्रधानमन्त्रीले टेबल गर्नुपर्छ, अनि मात्र यो छलफलमा अगाडि बढ्छ।
त्यहीमै आएर अड्किरहेको छ यो संसदको गतिरोध होइन। छानबिन समिति जस्तो
म कसरी आएर मलाई बोल्न दिने भन्ने निर्णय कार्यान्वयन भएर मलाई बोल्न दिने निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, के पुरानो केही पनि छैन।
नयाँ पार्टी जोस जाँगरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्ष, यहाँ के भन्नुहुन्छ?
नीति तथा कार्यक्रम पनि त्यस्तो सन्तोषजनक आएन भन्ने छ, परम्परागतवादी भनेर सत्ता पक्ष होइन के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा गर्नु हो।
होला उसले भनेको होला, उसलाई लाग्ला, जस्तो लाग्न सक्ला। के भन्नुभएको छ? ए नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
म यो पुरै खराब पनि भन्दिनँ, यो आउने नै यस्तै हो, यो सदा झै हो, कुनै नयाँ पनि छैन, नौलो पनि छैन, हुने केही पनि होइन। तपाईँ गृहमन्त्री हो, क्यामेराम्यान होइन, एउटा पत्रकार होइन। तपाईँलाई अस्ति पनि तपाईँले भन्नुभएको छ, 29 गते तपाईँले चितवन पुगेर भन्नुभएको छ, जीबी राईलाई भगाउने पहिलाको सरकार हो भन्नुभएको छ। त्यो सरकारको नेतृत्व अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसका पूर्व गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। उहाँ दुवैलाई अहिलेको गृहमन्त्रीले पक्राउ गर्नुपर्छ, किन कि त बोल्नु हुँदैन, बोलेपछि पक्राउ गर्नुपर्छ। त्यो गृहमन्त्रीले उहाँले स्पष्ट भनिसक्नु भएको छ, गृहमन्त्रीले केही प्रमाण भएर बोल्नुभएको होला भन्ने मलाई लाग्छ। केही फरक छैन। हामीले चाहिँ यसलाई के सोचेका छौँ भने 2 घन्टा पढ्नुभन्दा बरु 1 मिनटमै हुन्छ र गरिनेछ, यति भनिदिँदा राष्ट्रपतिलाई पनि सजिलो हुन्छ, किनभने त्यो नहुने केही पनि छैन।
यो त हलुका टिप्पणी भएन, तपाईँ मान्ने भयो।
तर त्यो कार्यान्वयन केही पनि हुँदैन, किनभने यो हलुका टिप्पणी नै हो, किनभने त्यो कार्यान्वयन यहाँभन्दा अगाडि पनि आएन, अघिल्लो सरकारको बेला पनि आएन र यो सरकारको बेला पनि त्यो कार्यान्वयन आउने कहीँ कतै छाँटकाँटै देखिँदैन, किनभने हुनेछ र हुन्छ। यत्रो चमझाम गर्नुभन्दा राष्ट्रपतिले 2 मिनटमै सकिदिँदा पनि त्यसको केही पनि हुनेवाला छैन।
कस्तो हुनुपर्थ्यो?
हुने भने जस्तो नीति तथा कार्यक्रम भनेको हामीले वस्तुस्थिति के छ, हामी कुन अवस्थामा गुर्जिरहेका छौँ, हाम्रो सिचुएसन के हो। जस्तो प्राकृतिक स्रोतमाथिको प्रयोगको कुरा हुन्छ, जस्तै आज पनि हामी मलेसियाको काठ प्रयोग गरिरहेका छौँ, आज पनि तपाईँको हामीले भारतको तरकारीदेखि लगेर अहिले पनि इलाममा जानुहोस् त चिया व्यवसायीहरू मरेका छन्, देशभरिका कृषकहरू मरेर आज कृषकहरू अर्काको देशको लेबर बन्नुपर्ने बेला भएको छ। त्यो भएको हुनाले हामीले खाद्यजन्य पदार्थहरू, विशेष गरेर खानेकुराहरू, हरियोजन्य पदार्थ नेपालमा उत्पादन भएका सामान विदेशबाट निर्यात गर्न रोक्नका लागि, आयात गर्न रोक्नका लागि त्यो नीति बन्न पर्थ्यो। त्यो नीति बनेपछि त्यो नीति बनाउन सकिन्छ। डब्लुटिओको उसले त्यति धेरै असर गर्दैन, अर्थात् तपाईँको त्यसमा एन्टी डम्पिङ ट्याक्सका कुराहरू आउँछन्। त्यो नीति बन्दा भइदिए भए आज हजारौँ किसानहरूले तपाईँको लाखौँको रूपमा तपाईँ नेपालमा रोजगारी सिर्जना हुन्थ्यो। अर्को नेपालमा चाहिँ रोजगारी सिर्जना गर्ने भन्दा विदेशमा चाहिँ नेपालीलाई कसरी बेच्ने, त्यो चाहिँ नीति तथा कार्यक्रममा आयो। त्यो भएको हुनाले यो चाहिँ म यो पुरै खराब पनि भन्दिनँ, यो आउने नै यस्तै हो, यो सदा झै हो, कुनै नयाँ पनि छैन, नौलो पनि छैन, हुने केही पनि होइन। त्यही भएर मैले यसलाई तपाईँको अघि पनि साथीहरूले भन्नुभयो, यो सजिलो यसको टिप्पणी के छ भने हुन्छ र गरिनेछ।
दुई शब्द मात्रै अहिले पनि भन्छु म, सबै माननीयज्यूहरू, सबै सांसदहरू देशबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नु।
भनेपछि प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
यो गर्यो भने संसदको काम नीति र कानुन बनाउने मात्रै रहन्छ। अनि यो किचलो पनि हुँदैन, जो अहिले संसदमा किचलो चलिराखेको छ यो कहीँ न कहीँ सत्ता समीकरणसँग जोडिन्छ। अनि अर्को विषयवस्तु के हुन्छ, कारवाही गर्ने निकाय संसद हुनु हुँदैन। यदि जनताबाट निर्वाचित भइदियो भनेपछि त त्यो कार्यपालिकाले गर्ला नि त। अहिले त के भने कार्यपालिका र व्यवस्थापिका बिचमा को व्यवस्थापिका हो को कार्यपालिका हो, यो कुरा मतभेद भएको कारणले गर्दा यो भएको छ। र संसद अब सुचारू हुने भन्ने कुरामा विशेष गरेर म गृहमन्त्रीज्यूलाई आज पनि भन्छु, तपाईँ गृहमन्त्री हो, क्यामेराम्यान होइन, एउटा पत्रकार होइन। तपाईँलाई अस्ति पनि तपाईँले भन्नुभएको छ, 29 गते तपाईँले चितवन पुगेर भन्नुभएको छ जीबी राईलाई भगाउने पहिलाको सरकार हो भन्नुभएको छ। त्यो सरकारको नेतृत्व अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसका पूर्व गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। उहाँ दुवैलाई अहिलेको गृहमन्त्रीले पक्राउ गर्नुपर्छ, किन कि त बोल्नु हुँदैन, बोलेपछि पक्राउ गर्नुपर्छ। त्यो गृहमन्त्रीले उहाँले स्पष्ट भनिसक्नु भएको छ, गृहमन्त्रीले केही प्रमाण भएर बोल्नुभएको होला भन्ने मलाई लाग्छ। त्यही भएर अहिले गृहमन्त्रीज्यूलाई पक्राउ गर्न पूर्व बहालवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ पुर्जी जारी गर्न गृहमन्त्रीलाई हामी अनुरोध पनि गर्छौँ।
तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्। हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ, हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त्यो भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टी
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्। तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै? कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन, तपाईँ भनिदिनुहोस् त मलाई।
2 हप्तापछि धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक संसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
के छ मनिष सरको यहाँ यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको?
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभएकै कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू, नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न
अब सभा चलाउन
के अरे
बाँकी नै छ।
तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कङ्ग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कङ्ग्रेस भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै? कुन मितिमा, कुन ठाउँमा, कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा, कुन
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ? भनेको छैन नि।
होइन, अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
ल ल हस्।
राजनीति गरिरहनु।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई। तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हतकडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउनु पर्यो।
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन। नीति कार्यक्रमहरू आए र अहिलेको परिवर्तन के हो भने अहिले इङ्ग्लिस पनि मिसिएको छ, मेड नेपाल मेकिङ नेपाल यही मिसिएको छ। हामीले 34 वर्षसम्म पढिएका नीति कार्यक्रमको 20% पनि लागू गरेको भए यो मुलुक यो स्थितिमा हुन्थेन, धेरै विकसित हुन्थ्यो, युवाहरूले मुलुक छोड्न पर्ने अवस्था थिएन। त्यसकारण विगतको अनुभवको आधारमा राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, सक्षम मान्छेहरूको हातमा मुलुक परेन। त्यसकारण जति राम्रो परे पनि भोलि बनेन भने यसको के अर्थ भयो र? म आफैले यो लामो समय भोगिरहेको छु भने अब हामी कार्यान्वयन गरौँ, सबैले प्रतिबद्धता व्यक्त गरौँ, यो मुलुक बनाउने नीति कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यो मुलुक बनाउन दुःख छैन, थोरै लोभको त्याग गरौँ, सिद्धि हो। धन्यवाद। अरू
होइन, कस्तो लाग्यो भन्ने नै कुरा हो कि जस्तो कृषिलाई प्राथमिकता दिइएको छ, यहाँ चाहिँ सडक मानव मुक्त बनाउने भनिएको छ वैशाख अरे 82 भित्रै, यी कुराहरू कस्ता लागे भन्ने कुरो क्या
भने तपाईँले यत्रो लाग्यो भन्न भने के अहिलेसम्म 34 तपाईँलाई भने कि यो पहिले पनि भनिएको कुरा हो,
पुनरावृत्ति भयो।
पुरै कुरै नगर्नुहोस् न। यो देशमा 11 खरब हामीले तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब हो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ, न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, त्यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गरिराखेको विषय तपाईँ आफै यहाँ हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित भयो,
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो, अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई।
तर
तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हत्कडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउनु पर्यो।
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ। धन्यवाद, जय नेपाल।
त्यहाँ निर्णय गर्यो, यहाँ रोक्यो कि।
कङ्ग्रेसले त नीति कार्यक्रम प्रस्तुत गर्न दियो, प्रधानमन्त्रीले चाहिँ माग पुरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ अरे। अब उहाँहरूको माग, तपाईँ पनि सत्ता पक्षको सांसद हुनुहुन्छ, उहाँहरूको माग पुरा गर्नको लागि संसदीय छानबिन समिति गठन गर्नुहुन्छ, अब तयार हुनुहुन्छ तपाईँहरू?
बहस त्यहाँ पुगेको छैन। बहस त्यहाँ पुगेको भए हुने भएको थियो भने अहिले यो पछिल्लो प्रतिनिधि सभाको अहिले जो बैठक 6 बजे हुँदैछ त्यो बैठक हुने नहुने अहिले हामीलाई केही पनि थाहा छैन। प्रमुख प्रतिपक्षले कसरी प्रस्तुत हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यद्यपि हामी कार्यसूची अनुसार अगाडि बढ्छौँ। तपाईँले भने जस्तो प्रधानमन्त्रीले के कुराको प्रतिबद्धता दिनुभयो त्यो पनि गठमा हामी सत्ता साझेदार दलहरूसँग छलफल भइसकेको छैन। र अहिले बहस यति मात्रै हो कि यो सार्वभौम संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री बोल्न पाउने कि नपाउने, हाम्रो कुरा यति हो। विगत लामो समयदेखि हामीले बोल्न पाउनु पर्यो, हामीमाथि जुन किसिमका आरोप प्रत्यारोपहरू छ त्यसको स्पष्ट पार्न पाउनु पर्यो भनेर भनेका छौँ। त्यो मौका पाइएको छैन। आज पनि हाम्रो त्यो प्रयत्न रहन्छ। त्यस पछाडि फर्दर के हुन्छ भन्ने कुरा त्यहाँ बहस पुगेकै छैन।
छानबिन समिति बनेपछि चाहिँ बोल्न नपाइने हो र?
जस्तो धन्यवाद प्रस्ताव पारित नै नहुने
त्यहाँ त्यही
होइन,
अवस्था आइरहेछ।
छानबिन समितिमा बोल्दा हुन्छ नि होइन?
एउटा धन्यवाद प्रस्ताव नै पारित नहुने जस्तो देखियो तपाईँले नै भन्दाखेरि 6 बजे सुरु हुन्छ कि हुन्न भन्दाखेरि, अनि धन्यवाद प्रस्ताव पारित नहुँदाखेरि नीति कार्यक्रम पारित हुने र बजेट प्रस्तुत हुने क्रम कसरी अगाडि बढ्छ?
मलाई के लाग्दैन भने म नेपाली काङ्ग्रेसको नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले गरेको योगदानको उच्च मूल्याङ्कन गर्छु। नेपालको लोकतान्त्रिक प्रक्रियामा, नेपालको संसदीय राजनीतिमा नेपाली काङ्ग्रेसले खेलेको ऐतिहासिक त्यो भूमिकाको म सम्मान गर्छु। यो गरिरहँदाखेरि मलाई के विश्वास छ भने यो प्रक्रियामा आज जे भइरहेको छ, सरकारले नीति तथा कार्यक्रम ल्याएपछि स्वाभाविक रूपमा राष्ट्रपतिलाई यो सदनले धन्यवाद दिनुपर्छ र त्यसलाई सामान्य प्रधानमन्त्रीले टेबल गर्नुपर्छ, अनि मात्र यो छलफलमा अगाडि बढ्छ, अन्यथा यो बढ्दैन। यसर्थ मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेसले त्यो हदसम्मको गैर संसदीय र अलोकतान्त्रिक कार्य गर्छ भन्ने कुरा मलाई लाग्दैन।
सरकारी कार्यक्रम अगाडि बढ्नै नदिने भन्ने छ
त्यो सरकारी कार्य त अरू पनि होला नि, तर यो आज कमै भएको छ नेपालको इतिहासमा यस्तो घटना, त्यस्तो हुँदैन। र आज एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यो गर्न दिँदैन भन्ने कुरा मलाई चाहिँ रत्तिभर विश्वास छैन। तपाईँहरू पनि विश्वास नलिनु होला।
भूकम्प पीडितलाई तीव्रता कार्यका हरेकमा तीव्रता तीव्रता भरिया हुन्छ। यो मैले यो पटक मात्र भन्दैन, हरेक पटकका यो चाहिँ नेपाली जनतालाई, सांसदहरूलाई ठगिने यो बाटो मात्र हो। तपाईँहरू जस्तो एकदम विद्वान पत्रकारलाई मैले भन्छु, तपाईँहरू सोध्ने गर्नुहुन्छ, अत्यन्त राम्रा शब्दहरू, अत्यन्त मिठा, हरेक त्यो जति मिठो हुन्छ त्यो आउँछ, तर कार्यान्वयन जिरो। हिजो जस्तो थियो आज उस्तै छ। भन्नुको मतलब पुरानो बोतल नयाँ भिटामिन, नयाँ रक्सी भन्दिनँ म, नयाँ भिटामिन आउँछ, त्यति हो। योभन्दा अरू केही छैन। यो मैले तपाईँलाई प्रतिपक्ष बनाएको छैन, सरकारमा हुँदाखेरि पनि यही हो। यो चाहिँ नीति तथा कार्यक्रमलाई यसको चाहिँ भ्यालु तब हुन्छ जब यसको कार्यान्वयन हुन्छ, कार्यान्वयन फेल छ जुनसुकै सरकारको। धन्यवाद।
बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, काहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक, झन् कृषिलाई त प्राथमिकतै दिएको छ, कृषि लगानी दशक बनाएको।
त्यो लगानी त यसो नि कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा। यो आउनुपर्ने, बरु के आयो? सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीतिमा, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो यो नीति तथा कार्यक्रम।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले?
केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न, यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
जस्तो काङ्ग्रेसले आज जुन रूपमा सहजीकरण गर्यो राष्ट्रपतिलाई बोल्नका लागि, त्यो अवस्था नीति तथा कार्यक्रम चाहिँ अहिले पास भयो। अब यो अवस्थामा फेरि यो बैठक बस्न सक्ने सहजीकरण कतिको गर्ला काङ्ग्रेसले?
सहजीकरण छैन। र अर्को कुरा म आज पनि भन्छु, अब त गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। यदि नियममा जाने हो, नीतिमा जाने हो भने कि त उहाँ देशको गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो कि के बोलिसक्नुभयो? प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगायो भन्नुभयो। 29 गते चितवनमा पुगेर उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। 29 गते उहाँले त्यो स्टेटमेन्ट दिने बित्तिकै देशको गृहमन्त्रीले दिएको स्टेटमेन्ट, कुनै सांसदले दिएको स्टेटमेन्ट होइन। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु, अपिल गर्छु, हामी तपाईँको साथमा छौँ। गृहमन्त्रीज्यू, तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीवी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सभा?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छौँ, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
बोल्न दिनुहुन्छ कि हुन्न?
तपाईँ किन सभालाई अवरोध गर्नुहुन्न त? किन बोल्नुहुन्न सभामा?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ। हस्, धन्यवाद।
राप्रपा हेर र पर्ख र हेरमा हो।
बोल्न चाहिँ दिने कि नदिने तपाईँको नीति चाहिँ?
हेर, पर्ख र गर। हस्, धन्यवाद।
बोल्न दिने कि नदिने तपाईँको नीति चाहिँ?
अनि गृहमन्त्रीले बोल्न पाउनुपर्छ, तर बोलिसकेपछि गृहमन्त्रीलाई क्वेसन सोध्न पाउनुपर्छ।
यहाँ त खस्यो यार,
अब भयो यहाँ।
भित्र सुरु भयो अब।
अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन, नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
के के छुटाएको?
जस्तो उदाहरणका लागि मैले अघि पनि भनिसकेँ, अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी भएको छ, देशको अर्थतन्त्रमा पनि सङ्कुचन भएको छ। देशको अर्थतन्त्रलाई कसरी उकास्ने, कसरी विकास गर्ने, कसरी विस्तार गर्ने भन्ने कुनै ठोस योजना यो नीति कार्यक्रमले ल्याउन सकेको छैन। अहिले हामीले निरन्तर एउटा मुद्दा उठाइराखेका छौँ, लाखौँ जनताका करोडौँ रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना भएको छन्, दुरुपयोग भएको छन्, अपचलन भएको छ, ठगी भएको छ र लाखौँ जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने, अपचलन गर्ने, यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ। त्यसका साथसाथै जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि रुसमा नेपाली रुसी सेनामा भर्ना भएको उनीहरूको घर फिर्तीको सवाल छ, मानिसका शव समेत घर आउन नसकेका अवस्था छ, यसका बारेमा बोलेको छैन। इजरायल र प्यालेस्टाइनको युद्धमा हमासबाट अहिले पनि नेपाली नागरिक विपिन जोशी बन्धक बनाएर राखिएका छन्, तिनको फिर्ता गर्ने प्रतिबद्धता सरकारले गर्न सकेका छैन। त्यसो भएको हुनाले राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण मुद्दाहरूमा यो मौन रहेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको कूटनीतिलाई बलियो बनाउने, नेपालको स्वाभिमान, नेपालको अन्तर्राष्ट्रिय उपस्थितिलाई पनि दह्रो गर्न सक्ने पनि कुनै कार्यक्रम यसले ल्याएको छैन। त्यसका निरन्तरता त निरन्तरता नै हो, त्यसमा पनि के महत्त्वपूर्ण कुराहरू छुटाएको छ। त्यसो भएको हुनाले यो नीति कार्यक्रमले कुनै नयाँ उत्साह दिएको छैन। धन्यवाद।
अब यो एउटा कुरा त यो नीति कार्यक्रम यो नियमित रूपमा हरेक वर्ष पेस गर्नै पर्ने भए हुनाले पेस गरियो एउटा है, पेस गर्नै पर्ने भए हुनाले पेस गरियो एउटा कुरा।
यसको नौलो के छ? हजुर,
अब यो रिचुअल हो नि, श्राद्ध गर्ने जस्तै हो। त्यही कुरा तपाईँले मैले एउटा सानो सिम्बोलिक भन्छु गाँजाको बारेमा। अघिल्लो वर्षको नीति तथा कार्यक्रममा यसलाई अध्ययन अनुसन्धान गरेर गरिनेछ, त्यही भाषा अहिले पनि छँदैछ।
छोटो छोटो एक लाइनमा भन्नुपर्दा।
त्यसो एक लाइनमा भन्नुपर्दा यो नीति कार्यक्रमले जनतालाई उत्साह दिने र वर्तमान राजनीतिक परिस्थितिलाई सम्बोधन गर्ने खालको छैन।
हस्, धन्यवाद।
कल्चरै छ। तर पनि म फेरि पनि के भन्न चाहन्छु भने कार्यक्रम आफैमा समग्रमा यसले समेटेरै आएको छ। यसलाई कार्यान्वयन गर्ने बजेट र त्यो अनुसारको सरकारको इच्छा शक्ति चाहिँ मुख्य कुरा हो। हामीले छलफललाई चाहिँ त्यता केन्द्रित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर, केही छ?
भइहाल्यो।
हस्, छोटो मिठो
त्यो त नारा जति लेख्यो नि के नगरेर बिग्रेन होला।
हो।
मुद्दाहरू लिएर आउँ। आज सहकारीको मात्रै समस्या होइन, यति धेरै लाखौँ लाख युवाहरू बेरोजगार छन्।
होइन, उहाँहरू त त्यो उसमा नै गइसक्नुभयो, गिरिबन्धु टी स्टेटको कुरो आइसक्यो, सबै ल्याइसक्नु भयो, नयाँ नयाँ विषय ल्याइसक्नु उहाँहरू।
होइन, एउटा मात्रै विषय होइन। सुन्नु न, म तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, म यति भन्न चाहन्छु, समस्या भएका सबै विषयहरू राज्यका यत्रा अङ्गहरूलाई हामीले किन स्थापित गरेका छौँ?
कङ्ग्रेस त एमालेतिर फर्किसक्यो अब।
एकचोटि म उहाँहरू कता फर्किनुभयो, के फर्किनुभयो, अब यो यहाँले जान्नुहोला। म यति आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, जुन तरिका र शैलीबाट उहाँहरू आइरहनु भएको छ, स्वयं नेपाली काङ्ग्रेसको स्वास्थ्यलाई निकै ठुलो हानि पुर्याउँछ। एउटा व्यक्तिको पछाडि लागेर नेपाली काङ्ग्रेस जस्तो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी, यसरी
आज होइन, व्यक्तिसँगै विषय जोडिएर आउँछ फेरि
गृहमन्त्रीलाई
र यति
मुद्दाहरू।
हल्का रूपमा लिनु भएन नि, उहाँ त गृहमन्त्री पनि हुनुहुन्छ नि, मुलुकको गृहमन्त्री उपप्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ होइन?
चाहिँ के कुरा बुझाउँ भने, नेपाली काङ्ग्रेस 88 शैली, नेपाली काङ्ग्रेस संसदमा 88 सिटसहित ठुलो दल होला, राजसभा सानो दल होला। ठुलो दल छ भन्दैमा अरूलाई बोल्नै नदिने, ठुलो दल छ भन्दैमा अरू सदस्य, गृहमन्त्री एउटा सांसद पनि हो, उनले म संसदमा मेरो विषयमा उठ्यो प्रश्न बोल्छु भनेर भन्दा यो बोल्नै पाउँदैन। पहिलो गृहमन्त्रीको यति सुन्ने धैर्यता काङ्ग्रेसले राख्नु पर्छै पर्दैन। म तपाईँलाई सोध्न चाहन्छु, यही हो लोकतन्त्र। 2 महिनादेखि काङ्ग्रेसले हाउस बन्द गर्यो, काङ्ग्रेसको लागि खुला थियो तर हाम्रो लागि बन्द भयो, अरू पार्टीका लागि बन्द भयो। उहाँले काङ्ग्रेसले त घन्टौँ घन्टा भाषण गर्नुभयो, सुनेर बस्यौँ हामीले, तर काङ्ग्रेसको लागि हाउस कहिले बन्द भएन, हाम्रो लागि हाउस बन्द भयो। जनताका मुद्दा हामीले बोल्न पाएनौँ। त्यहीँ डिबेट गरौँ न देशभरिका।
यसले जसरी बजेटको सिद्धान्त र प्राथमिकताको हामीले पास गऱ्यौँ, बजेटको सिद्धान्त र प्राथमिकताको जगमा नीति कार्यक्रम आएको छ र सत्ता साझा दलको न्यूनतम साझा कार्यक्रम समेटिएको छ। त्यसै गरी हाम्रो 16औं पञ्चवर्षीय योजनालाई पनि एउटा आधार बनाएर नीति कार्यक्रम आएको छ। यसले हामीलाई लाग्छ राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर आएको छ र विकास समृद्धि नेतृत्व गर्न सक्ने तागत चाहिँ यो कार्यक्रमले राखेको छ।
यस्तो गरिनेछ हुनेछ भन्ने खालको प्रतिबद्धता मात्रै जनाइएको बजेट भनेर प्रतिपक्षका सांसदहरूले आलोचना गरिरहनु भएको छ। यो कर्मकाण्डी भयो, परम्परावादी भयो भन्ने छ नि।
होइन, यस्तो छ, वर्षौँदेखि हाम्रा समस्या एउटै भएपछि त नीति कार्यक्रम पनि त्यही प्रकृति आउने हो होइन। हामीले समस्या उठान गरेपछि प्रत्येक वर्ष बनाएको नीति कार्यक्रम अन्तर्गत बजेट निर्माण हुने, त्यसपछि समस्या समाधान हुँदै गएपछि पो नयाँ नयाँ चाहिँ अब नीति कार्यक्रमहरू आउने गर्छन्। सारमा त के देखिन्छ भने पुरानो समस्याहरू पनि समेट्नुपर्ने हुन्छ होइन। नयाँ जगमा उभिएर नयाँ समस्याको समाधान गर्ने तागत चाहिँ यो कार्यक्रमले राख्छ। अब यसकै जगमा उभिएर हामीले बजेट निर्माण गर्न सक्यौँ भने हामीले चाहिँ साँच्चीकै सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कारवाही पुरा गर्न सक्छौँ। धन्यवाद।
जस्तो अब अन्तिम मुख्य कुरा चाहिँ अब संसद चाहिँ कसरी अगाडि बढ्छ भन्ने छ होइन। यहाँहरू चाहिँ सत्ता पक्ष हुनुहुन्छ, माग पुरा गर्ने ठाउँमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन। अब तपाईँहरूले काङ्ग्रेसको माग पुरा गर्न तयार हुनुभयो?
होइन, यस्तो छ, कङ्ग्रेसको माग विशेष त प्राविधिक छ, हेर्दाखेरि त्यो चाहिँ एउटा जनतासँग, सहकारी पीडितसँग जोडिएको देखिन्छ। तर त्यो के देखिन्छ भने मूलत उहाँहरूले बहाना मात्र हो होइन। कसरी यो सरकारलाई कमजोर बनाउने, सत्ता सरकारले कसरी खेल्ने होइन, संसद सञ्चालन, संसद कसरी अवरुद्ध गर्ने भन्ने एउटा बहानाबाट चाहिँ उहाँले आउनुभएको छ। सामान्य प्रधानमन्त्रीको तर्फबाट पहल पनि भइरहेको छ। समग्र सहकारी समस्याहरूलाई चाहिँ अब केन्द्रमा राखेर सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने उद्देश्यले समस्या छान होइन, यो त्यस्तो छैन।
तपाईँको विचारमा सहकारी पीडितहरू यत्रो 50,000 भन्दा बढी बेसी सङ्ख्यामा सहकारी पीडितको समस्यालाई कसरी नजरअन्दाज गर्न मिल्छ?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भन्नुभएको छ नि त
कङ्ग्रेसको नियत जेसुकै होस्, रियालिटी त सहकारी पीडितहरू सहकारी ठगहरू भएको यथार्थ हो होइन।
होइन।
सहकारी कोमा बचतकर्ताको अर्बौँ रुपियाँ अपचलन भएको त सत्य हो नि, कि त्यो पनि होइन?
यहाँले नेपाली कङ्ग्रेसलाई सोध्नुहोस्, राति गएर प्रधानमन्त्रीको अफर गर्ने रवि लामिछानेजीलाई नै यदि उहाँले नेपाली कङ्ग्रेसको तर्फबाट औपचारिक छ नि त, नेपाली कङ्ग्रेस तर्फबाट प्रधानमन्त्रीको अफर गर्दा अस्वीकार गर्नुभयो, रवि लामिछानेजीले अस्वीकार गर्नुभयो, होइन अस्वीकार गर्नुभयो, त्यसपछि आएर फेरि चाहिँ सहकारी ठग भयो, सहकारी चाहिँ अब प्रकरणमा रवि लामिछानेजी जोड्ने, फेरि यसको अर्थ के हो भने रवि लामिछानेजीलाई बचाउनुपर्छ भन्ने होइन।
कसले त्यो प्रमाण त तपाईँहरूले पेस गर्न सक्नुहुन्छ नि। कुन नीतिमा नेपाली कङ्ग्रेसको कसले अफर गर्नुभयो त्यो उहाँ त्यो प्रश्न गरिरहनु भएको छ नि उहाँहरूले। त्यो प्रश्न
सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ होइन, तथ्यले प्रमाणित गर्छ, अनुसन्धान प्रक्रिया पुष्टि हुन्छ भने उहाँ जेल जानुहुन्छ, दण्डित हुनुहुन्छ। त्यसको निम्ति समग्र सहकारी समस्या समाधान गर्न हामीले संसदीय छानबिन समिति बनाउँ। समग्रताभित्र त के हुन्छ, यो सूर्यदर्शन सहकारी अथवा सुप्रिम सहकारी पनि पर्छ हो। छानबिन प्रक्रियामा लैजाने विषयमा चाहिँ नेपाल सरकार प्रतिबद्ध छ। सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगबाट सहकारी पीडितहरूको चाहिँ एउटा बचत फिर्ता गराउने प्रक्रियामा प्रष्ट छ। तर नेपाली कङ्ग्रेसले के भन्छ भने विशुद्ध एउटा विषयमा यो
जस्तो सुन्नु न, तपाईँहरूको चाहिँ माओवादीको जुन पार्टीबाट सरकारमा हुँदा जीवी राईलाई चाहिँ भगा भनेर स्वयं गृहमन्त्रीले भन्नुभएको
होइन, यस्तो गरौँ, होइन
आरोप लगाउनु भएको छ,
छ, आरोप लगाउनु भएको छ।
यस्तो गरौँ, यसो गरौँ हो।
तपाईँहरूले सहकारी पीडितको पक्षमा तपाईँहरू हुनुहुन्छ भनेर नेपाली जनताले कसरी पत्याउने?
अघिल्लो सरकारले भगायो भनेर आरोप लगाउनु भएको छ।
उहाँले कुन सन्दर्भ भन्नुभयो उहाँलाई नै सोध्नुहोस्। तर मूलभूत रूपमा जसरी सहकारी ठगी प्रकरणमा जीवी राई चाहिँ को संलग्नता जति बेला पुष्टि भयो त्योभन्दा अगाडि नै उनी के थिए, विदेश पलायन भइसकेका थिए, भागिसकेका थिए होइन। हो, विदेश भागिसकेको मान्छे यो सहकारी ठगी प्रकरणमा उनको संलग्नता पुष्टि भइसकेपछि भागेको भए नेपाल सरकार दोष लाउन मिल्थ्यो। सहकारी प्रकरणको छानबिन प्रक्रिया सुरु नहुँदै उनी विदेश भागिसकेको नाताले गर्दाखेरि अहिले नेपाल सरकारलाई जोड्न मिल्दैन। नेपाल सरकारको तर्फबाट तत्कालीन गृहमन्त्रीज्यूले त अब चाहिँ सम्बन्धित देशमा कूटनैतिक पहल गर्ने, वार्ता गर्ने, सुपुर्दाई गर्ने अथवा चाहिँ गिरफ्तारी प्रक्रिया बनाउने र कूटनैतिक पहल हुँदाहुँदै समीकरण बदलियो। फेरि नयाँ गृहमन्त्रीजी आउनुभयो। नयाँ गृहमन्त्रीजी आइसकेपछि के के भयो प्रगति त फेरि उहाँलाई नै सोध्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।
उहाँ सुरु भइसक्यो।